नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू समेटिएका छन्। लुम्बिनी प्रदेश उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार रहेको छ। लुम्बिनी प्रदेशको नाम भगवान गौतम बुद्ध अर्थात् बुद्ध धर्मका संस्थापक गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पवित्र तीर्थस्थलको नामबाट नामाकरण गरिएको छ। यस प्रदेशको प्रादेशिक राजधानी दाङ जिल्लाको भालुवाङमा रहेको छ। यस प्रदेशको कुल क्षेत्रफल 22,228 वर्ग किलोमिटर रहेको छ र देशको कुल क्षेत्रफलको 15.1% भाग ओगटेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, क्षेत्री, मगर, थारू, तामाङ, नेपाल, मुसलमान लगायतका जातिहरूको बसोबास छ भने नेपाली, थारू, अवधी, भोजपुरी, उर्दू, मगर भाषा मुख्य रूपमा बोलिन्छन्। यस प्रदेशमा कुल 109 स्थानीय प्रशासनिक इकाइहरू छन्, जसमा 4 उपमहानगरहरू, 32 सहरी नगरपालिका र 73 ग्रामीण नगरपालिकाहरू सामेल छन्। यस प्रदेश उत्तरमा पहाड र दक्षिणमा गंगाको मैदानहरूले घेरिएको छ। कर्णाली, राप्ती, बबई, गण्डकी र तिनाउ जस्ता नदी पानीको भरपर्दो स्रोत हुन् र यसले जलविद्युत उत्पादन र बहावमा सिँचाइको सम्भावित अवसरलाई धेरै टेवा पुर्याएको छ। लुम्बिनी प्रदेशमा उप उष्णकटिबन्धीय हावापानी रहेको छ र 4 ऋतुहरूको अनुभव गर्न सकिन्छ। यस प्रदेशमा प्रायजसो ग्रीष्मकालीन समय र गर्मी समयको बीचमा मनसुनको मौसम हुन्छ। यस प्रदेशलाई विभिन्न क्षेत्रहरूमा विभाजन गर्न सकिन्छ। उच्च हिमाल, मध्य पहाड, शिवालिक क्षेत्र र तराई क्षेत्र। लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू। लुम्बिनीमा भगवान गौतम बुद्धको जन्मस्थल, मायादेवी मन्दिर, पाल्पाको रानी महल, बाँकेको बागेश्वरी मन्दिर, प्युठानको स्वर्गद्वारी, अर्घाखाँचीको सुपादेउराली मन्दिर, दाङको बाह्रकुनी दह, रोल्पाको जलजला, थबाङ, बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्जमा पाचे बाघको प्रसिद्धि, गुल्मीको रेडी आदि ठाउँहरू पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँहरू हुन्। लुम्बिनी करिब 2600 वर्ष अगाडि त्यस समय कपिलवस्तु एउटा गणराज्य थियो, जहाँ राजा शुद्धोधनले राज्य सञ्चालन गरिरहनु भएको थियो। महारानी मायादेवी कपिलवस्तुबाट आफ्नो माइती घर देवदहतिर गइरहनु भएको थियो। बाटोमा पर्ने लुम्बिनीमा केही समय आराम लिनुभयो। त्यसै बेला उहाँलाई प्रसव व्यथा भयो। त्यहीँको एउटा साल वृक्षमुनि वैशाख पूर्णिमाका दिन बोधिसत्व सिद्धार्थको जन्म भयो। लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ रूपन्देही जिल्लामा पर्दछ। यस ठाउँ धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो। ईसापूर्व 249मा शौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको संस्मरणमा अभिलेख पनि कुदाएका थिए। सम्राट अशोकले कुदाएको अभिलेखमा हिन्द बुधे जाते शाक्य मुनि त अर्थात् यहाँ शाक्य मुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख समेतको ढुङ्गाको स्तम्भ खडा गरे, जसलाई हाल प्रसिद्ध अशोक पिलरका रूपमा लुम्बिनीमा देख्न सकिन्छ। ईसाको 5औं शताब्दीमा आएका चिनिया यात्री फाहियान र 7औं शताब्दीमा आएका अर्का चिनिया यात्री ह्वेनसाङले यस ठाउँको वर्णन गरेका छन्। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा शौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो भने त्यसै बेलादेखि नै विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी प्रदेशमा रहेको रूपन्देही जिल्लालाई संसारभर थप परिचित गराउन सफल भयो। लुम्बिनी प्रदेश बुद्धकै जन्मस्थलको नामबाट नामाकरण गरिएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण युनेस्कोद्वारा विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। एक ऐतिहासिक धार्मिक पर्यटकीय स्थल लुम्बिनी फराकिलो भूभागमा फैलिएको छ, जुन लुम्बिनी अवलोकन गर्न हरेक वर्ष लाखौं मानिसहरू आउने गर्दछन्। विभिन्न डिजाइन अनि फरक शैलीमा निर्माण गरेका ती गुम्बा मन्दिरहरूले मनमोहित बनाउँछ। मुख्य आकर्षणको केन्द्रको बिन्दु भनेको मायादेवी मन्दिर पनि एक हो। धार्मिक महत्व तथा ऐतिहासिक पृष्ठभूमि विश्वभरका बौद्ध धर्मावलम्बीका लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। मायादेवी र भगवान बुद्धप्रति असाध्यै आस्था राख्ने भएकाले हिन्दू धर्मावलम्बीका लागि समेत लुम्बिनी महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ। लुम्बिनीमा रहेका पुरातात्विक तथा ऐतिहासिक अवशेषहरूले शताब्दीौंदेखि विभिन्न प्रसिद्ध व्यक्तित्वहरूको लुम्बिनीको अवलोकनले विश्वमा शान्ति सन्देश फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। तिलोराकोच। तिलोराकोच हाल यो ठाउँ कपिलवस्तु जिल्लामा अवस्थित छ, जहाँ भगवान गौतम बुद्धले आफ्नो जीवनको पहिलो 29 वर्ष बिताउनु भएको थियो। यस ठाउँलाई प्राचीन समयमा कपिलवस्तु क्षेत्रको गणराज्य र महाराजा शुद्धोदनको घरको रूपमा परिचित थियो। लुम्बिनीबाट 24 किलोमिटर पश्चिममा अवस्थित छ। यस ठाउँमा प्राचीन कपिलवस्तुका केही अवशेषहरू छन्। कपिलवस्तुमा मानव सभ्यता, बुद्धको जीवन र ऐतिहासिक पक्षहरूको रूपमा यसले पुरातात्विक महत्त्व बोकेको छ। यहाँ अवशेषहरू, स्तूपा, आधारहरू, बाक्लो किल्ला, पर्खालहरू र चारवटा ढोकाहरू छन्। करिब 3 दशकको जीवन बिताएपछि पूर्वी द्वारबाट भगवान गौतम बुद्ध शान्ति र ज्ञानको खोजीमा हिँड्नु भएको थियो। स्वर्गद्वारी। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। नेपालका प्राचीन मन्दिरहरूमध्ये यस मन्दिरलाई पनि एक मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार अर्थात् गएको बाटो हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। यहाँ पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोआकांक्षा पूरा हुने विश्वास छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्ने गर्दछ। लुम्बिनी प्रदेश अन्तर्गत प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 मा अवस्थित स्वर्गद्वारी तपोभूमि समुद्र सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। करिब 26,000 रोपनी क्षेत्रफलमा यस आश्रम फैलिएको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमि रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916मा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम खत्री स्वामी हंसानन्द गाउँको माथि एउटा स्मरणीय ओढारमा 5 वर्षको उमेरमा अदृश्य भई 3 वर्षपछि विद्वानका रूपमा प्रकट हुनुभएको थियो। यसरी 1942मा गुरु सच्चिदानन्द गिरीबाट सन्यासको दीक्षा प्राप्त गरेपछि उहाँको नाम हंसानन्द गिरी भएको हो। उहाँ आफ्नो गाउँ छाडी चेलाहरूसहित धर्म रक्षाका लागि हिँड्नुभयो। उहाँ हिँड्दा हिँड्दै स्वर्गद्वारी उच्च पर्वतमा पुगेपछि त्यहाँ प्राचीन यज्ञशाला रहेको समतल भूमिमा बाँसको वृक्षमुनि आश्रम राखी बस्ने इच्छा प्रकट गर्नुभयो। प्राचीन कालमा यज्ञ गरेको अवशेषहरू फेला परेपछि त्यस ठाउँको मन्दिर स्थापना गर्नुभयो। 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमाका दिन अखण्ड महायज्ञ सुरु गर्नुभएको हो। स्वर्गद्वारीको महत्व प्रभुलाई शिवको अवतार मानिन्छ। स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण पूजा अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित गरिन्छ। साथै समतल टाकुराबाट हिम शिखरहरू र रमणीय दृश्य अवलोकन गर्न स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति हुने गर्दछ। जुन विश्व शान्तिको लागि सञ्चालित अखण्ड यज्ञ हालसम्म निरन्तर रूपमा अग्नि बलिरहेको छ। यहाँ 5 कुण्ड रहेका छन्। आश्रमभित्र गणेश पञ्चाङ, शिव पञ्चाङ, देवी पञ्चाङ, सूर्य पञ्चाङ र विष्णु पञ्चाङ गरी 5 कुण्डहरूमा वैदिक विधिपूर्वक दैनिक 3 पटक पूजा गरिन्छ। लुम्बिनी प्रदेशका प्रमुख धार्मिक स्थलका नामहरू: लुम्बिनी। लुम्बिनीमा भगवान गौतम स्थलको जन्मस्थल रूपन्देही, मायादेवी मन्दिर, प्युठानको स्वर्गद्वारी मन्दिर, अर्घाखाँचीको सुपादेउराली, दाङको पाण्डेश्वरी धारापानी मन्दिर, नेपालगञ्जको बागेश्वरी मन्दिर, अर्घाखाँचीको अर्घा मन्दिर। लुम्बिनी प्रदेशका प्रमुख सहरहरू। लुम्बिनी प्रदेशको प्रादेशिक राजधानी दाङ जिल्लाको देउखुरीमा अवस्थित छ। यस प्रदेशका केही प्रमुख सहरहरू बुटवल, सिद्धार्थनगर, नेपालगञ्ज, घोराही, तानसेन, तमघास, रामग्राम, तुलसीपुर, लिभाङ, खलङ्गा र तौलीहवा। लुम्बिनी प्रदेशका प्रमुख नदी खोलाहरू बबई नदी, बडीगाछ नदी, माडी नदी, पाती खोला, रोहनी नदी, तिनाउ, पश्चिम राप्ती नदी। लुम्बिनी प्रदेशका प्रमुख ताल, कुण्ड र केही पोखरीहरू बाराकुनी ताल, गजेडी ताल, जगदीशपुर जलाशय, जखिरा ताल, ताल पोखरी। लुम्बिनी प्रदेशका जिल्लाका सदरमुकामका नामहरू: नवलपरासी बर्दघाट सुस्ता पश्चिम। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको सदरमुकाम रामग्राम। रूपन्देही।
रूपन्देही जिल्लाको सदरमुकाम सिद्धार्थनगर। कपिलवस्तु। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवा। पाल्पा। पाल्पा जिल्लाको सदरमुकाम तानसेन। अर्घाखाँची। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क। गुल्मी। गुल्मी जिल्लाको सदरमुकाम तमघास। पूर्वी रुकुम। पूर्वी रुकुम जिल्लाको सदरमुकाम रुकुमकोच। रोल्पा। रोल्पा जिल्लाको सदरमुकाम लिबाङ। प्यौछान। प्यौछान जिल्लाको सदरमुकाम प्यौछान खलङ्गा। दाङ। दाङ जिल्लाको सदरमुकाम घोराही। बाँके। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज। बर्दिया। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया। लुम्बिनी प्रदेशका केही विमानस्थलहरू: गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सिद्धार्थनगर रूपन्देही, नेपालगञ्ज विमानस्थल बाँके, बडाचौर विमानस्थल रोल्पा, टोरीगाउँ विमानस्थल तुलसीपुर र रैसुङ्गा विमानस्थल गुल्मी। मुख्यमन्त्री। लुम्बिनी प्रदेशका प्रथम मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्य हुन्। प्रथम मुख्यमन्त्री शङ्कर पोखरेल, कुलप्रसाद केसी, लीला गिरी, दिल्लीबहादुर चौधरी, चुकबहादुर महरा र वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्य हुन्।
आजलाई यति नै। अब हाम्रो भेट अर्को भागमा भेट हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।